यो असहमति भन्दा नि यो प्रक्रिया नमिलेको हो र नेपाल सरकारले प्रत्येक पेसाको लागि हजुरको न्यायिक अङ्ग खडा गरेको छ। त्यो हाम्रो लागि नेपाल मेडिकल काउन्सिल भयो, प्रेसको लागि प्रेस काउन्सिल, बारको लागि बार काउन्सिल, इन्जिनियरिङ काउन्सिल। भनेपछि हजुरलाई कसैको आचरण मन परेन, हजुरको मलाई मेरो उपचार गरेको पद्धति मन परेन, मैले लापरवाही गरेँ कि बदनियत गरेँ कि भनेपछि मेरो सम्बन्धित काउन्सिलले को विज्ञले त्यसमा घनभूत अध्ययन गरेर प्रतिवेदन दिन्छ। प्रतिवेदन फुल हाउसमा जान्छ। फुल हाउस पनि हजुरको त्यो चाहिँ नेपाल सरकारले नै मनोनित गरेको चाहिँ 19 जनामा जम्मा 8 जना मात्रै प्रत्यक्ष निर्वाचनबाट, बाँकी रहेको चाहिँ नेपाल सरकारले नै मनोनित गरेको मान्छे हुन्छ। र त्यसमाथि नै हामी कतिसम्म उद्धार छौँ भने उपभोक्ताबाट एकजना, जो कानुन पढेको उपभोक्ताबाट एकजना चाहिँ ल्याउँछौँ। र त्यसमाथि नै त्यो जो उपभोक्ताबाट आउनुभएको छ नि कानुन पढेको, उहाँ चाहिँ हाम्रो एथिकल अनुशासन, जस्तै बार काउन्सिलमा अनुशासन कमिटी भने जस्तै हाम्रोमा चाहिँ एथिकल कमिटी हुन्छ, त्यो कमिटीमा हुनुहुन्छ। त्यसले दिएको प्रतिवेदनलाई धरी उपभोक्ता अदालतले एउटा न्यायिक अङ्गले दिएको अर्को न्यायिक अङ्गले व्यवस्था गरेर आफै सुरले चाहिँ निर्णय गर्छ भने चाहिँ त्यसमा आपत्ति भएको। र त्यसमाथि नै यदि कसैलाई होइन नेपाल मेडिकल काउन्सिलमा चाहिँ होइन डक्टरै हुन्छन् भन्ने चाहिँ त्यस्तो शङ्का लागेमा हजुरको हाम्रो चाहिँ मुलुकी संहिता, मुलुकी अपराध संहिता 2074 मा इलाज सम्बन्धी कसुर परिच्छेद 19 मा हजुरको दफा 231, 232, 233मा, 231मा चाहिँ हजुरको बदनियत चिताई उपचार गर्ने, 232मा चाहिँ लापरवाही हेलचक्राई पूर्वक इलाज गर्ने र चाहिँ 233मा चाहिँ कन्सेन्ट बिना चाहिँ गर्ने भन्ने हुन्छ। र 238मा चाहिँ हजुरको चाहिँ टेस्ट आयो, एउटा रिपोर्ट आयो, अर्कै रिपोर्ट दिएर उपचार गर्ने। यसमा सपोज तपाईँको बदनियत चिताई तपाईँले अपरेसन गरेमा कसैको मृत्यु भएमा अथवा उपचार गर्दा मृत्यु भएमा तपाईँलाई ज्यानमारा सरह हुन्छ बदनियत चिताई, र अङ्गभङ्ग भएमा चाहिँ तपाईँको त्यही अनुसार चाहिँ कारबाही हुन्छ। तर लापरवाही हेलचक्राई भएकोमा यदि तपाईँको मृत्यु भएमा 5 वर्षसम्म कैद 50,000 जरिमाना, अङ्गभङ्ग भएमा 3 वर्षसम्म कैद 30,000सम्म जरिमाना हुन्छ। र त्यस्तो यावत छ। र यसको अनुसन्धानमा नि तपाईँलाई चित्त बुझेन भने नेपालको मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को अनुसार दफा 189 मा तपाईँको एउटा कमिटी गठन गरेको छ। कमिटी नेपाल सरकारले। अरूमा चाहिँ 3टा कमिटी हुन्छ। एउटा महान्यायाधिवक्ताले तोकेको महान्यायाधिवक्ता हुनुहुन्छ अध्यक्ष, र अनि एसएसपी अथवा त्योभन्दा माथि गृह मन्त्रालयले तोकेको एकजना, अनि त्यसरी नै 3जना हुन्छ। तर यो पेसामा चिकित्सकीय पेसा अथवा स्वास्थ्य पेसामा चाहिँ यो भिन्न भएको कारणले 3जना, यसमा चाहिँ 5जनाको समिति हुन्छ। 5जनामा चाहिँ नेपाल सरकार, नेपाल मेडिकल काउन्सिलले तोकेको विज्ञ संयोजक र त्यसमाथि नेपाल स्वास्थ्य मन्त्रालयले तोकेको 11औँ तहको विज्ञ सदस्य र महान्यायाधिवक्ताले तोकेको सह महान्यायाधिवक्ता सदस्य, अनि त्यसपछि एसएसपी अथवा उहाँभन्दा माथि गृह मन्त्रालय तोकेको सदस्य र एकजना चाहिँ हजुरको सरकारवाला भन्नाले उपभोक्ताबाट स्वास्थ्य सम्बन्धी जानकार भएको मन्त्रालयले तोकेको एकजना, 5जनाले अध्ययन गरेर त्यो चाहिँ यदि उहाँलाई त्रुटि लागेमा, त्यो अध्ययनमा त्रुटि लाएर कसैको दोष लाग्यो भने सिधै सरकारी वकिल कहाँ चाहिँ प्रतिवेदन पेस गर्नुहुन्छ। यावत चिज हुँदाखेरि तपाईँलाई चाहिँ छड्के बाटो गरेर अर्को बाटोबाट तपाईँलाई हामीले चामल बेच्या चाहिँ ढुङ्गा मिसाएर चामल बेच्या चाहिँ त्यो गरेको होइन। हामीले स्वास्थ्य भनेको यो स्वास्थ्य, यो तपाईँको यो चिकित्सकीय अभ्यास भनेको त एउटा जटिल पनि हो। तपाईँले अपरेसन गर्दाखेरि त खत देखिन्छ, अब खत किन देखियो, नराम्रो देखियो भनेर तपाईँले चाहिँ लाभ क्षतिपूर्ति दिन पर्यो, किनकि उसलाई त नराम्रो देखियो, अरूले राम्रो मानेनन् भनेर क्षतिपूर्ति दिन मिल्ने कि नमिल्ने? यही कारणले हामीलाई विमति राखेको फैसला भयो। यो करेक्सन हुनु पर्यो। अब आइन्दादेखि झन् करेक्सन हुन पर्यो। हामी आन्दोलन गरेको प्रक्रिया मिलेन भनेर हो। हामी यो देशको नागरिक भएर रुल अफ ल चाहिँ हामीले नि मान्छौँ, किनकि सबभन्दा पहिला हामी नागरिक हौँ। जस्तै तपाईँलाई भनौँ, 3-4 हप्ता पहिला चाहिँ एउटा कुनै पत्रकारलाई पुलिसले चाहिँ गर्दाखेरि तपाईँहरू पत्रकारहरूले के भन्नुभएको थियो, हाम्रो त प्रेस काउन्सिल छ, प्रेस काउन्सिलमा जानुपर्छ।
रुल अफ ल त्यसरी मान्नुपर्छ, हाम्रो काउन्सिललाई मान्नुपर्छ भने हाम्रो नि काउन्सिल छ नि त, हजुरहरूले आवाज उठाइदिन पर्यो कि अब हजुरहरूको नि दायित्व भयो। त्यो दुई तिन संस्था बाजिने होइन, हेर्नुहोस् कुरो र कुलो जता लगे नि हुन्छ। जस्तै अब आफूलाई पढ्दाखेरि चाहिँ कतातिर जाने, आफूलाई नपर्दा यतातिर जाने भन्ने होइन, सबैले भन्नुहुन्छ नि, सबैको आफआफ्नो अङ्ग हुन्छ। तपाईँले के न्यायिक अङ्गलाई त सम्मान गर्नु पर्यो भने तपाईँहरूले नै भन्नुभएको छ नि त, भनेपछि त हामीले नि त्यही भन्छौँ नि त। उपभोक्ता म नि उपभोक्ता होइन र, मलाई मानौँ यो उपभोक्ता संरक्षण ऐनमा तपाईँले दको होइन परिभाषा दमा सेवा भन्नाले कानुन, इन्जिनियरिङ, चिकित्सा, स्वास्थ्य, ढल, विद्युत भनेको छ। मलाई मानौँ जिल्ला अदालतमा म हारेँ अरे, उच्च अदालतमा जितेँ अरे, मैले भनेपछि त त्यहाँको जिल्ला अदालतको न्यायाधीश मेरो विपक्षी वकिललाई चाहिँ मुद्दा दिन पाउने, मलाई त मानसिक तनाव भयो, मेरो खर्च भयो, मेरो यत्रो समय नाश भयो, पाउने कि नपाउने? त्यही भएर यो देशमा बसेपछि रुल अफ ल प्रक्रिया कसरी जानुपर्ने हो त्यसरी जानु पर्यो। हामीले मान्दैनौँ भने होइन, तर प्रक्रिया चाहिँ करेक्ट वेमा जानु पर्यो, त्यसको हामी सम्मान गर्छौँ भने मात्रै हो।
आज हाम्रो कार्यक्रमको उद्देश्य चाहिँ नेपाल मेडिकल एसोसिएसनले विभिन्न अङ्गहरूलाई बोलाएको मिटिङमा सहभागी भई हाम्रो चाहिँ अहिले समसामयिक विषय भनेको चाहिँ उपभोक्ता अदालतले अब नेपाल मेडिकल काउन्सिलको चाहिँ प्रोपर त्यो न के भन्छ कि सल्लाह सुझाव र त्यो नलिकन जुन निर्णय भयो, जुन चाहिँ डाक्टरमाथि चाहिँ अन्याय भएको छ, त्यही सम्बन्धी छलफल र आगामी कार्यक्रमहरूको विषयमा चाहिँ कुरा गर्ने, अन्तर्क्रिया गर्ने उद्देश्यले आयोजन गरिएको हो। छलफल भनेको अब हाम्रो चिकित्सा विषय भनेको चाहिँ एकदम संवेदनशील, के भन्दाखेरि डक्टर पेसेन्ट रिलेसनसिप भनेको चाहिँ उपभोक्ताको जुन छ नि यो चामल दाल यिनीहरूको चाहिँ विषयमा जुन उपभोक्ता सम्बन्धी जुन गरिन्छ नि आदान प्रदान, त्योभन्दा नितान्त फरक किसिमको अभ्यास हो। डक्टर पेसेन्ट रिलेसनसिप एउटा आस्थामा विश्वासमा चलेको विषय हो। त्यसलाई उपभोक्ता भनेर दाँच्दाखेरि एक त चाहिँ त्यो रिलेसनसिपकै अवमूल्यन हुने भयो। त्यसमा पनि के भन्दाखेरि यी कुनै पनि मेडिकल नेग्लिजेन्स र त्यो सम्बन्धी चाहिँ कुनै पनि कुरा निर्णय गर्दाखेरि नेपाल मेडिकल काउन्सिल एसोसिएसन यिनीहरूलाई चाहिँ इन्भल्भ नगराइकन गर्ने निर्णयमा चाहिँ एकदमै त्यो रिलेसनसिपमा आघात पर्ने निर्णय हुन जाने र चिकित्सक र अल्टिमेटली चाहिँ बिरामीहरूमा लाई पनि पछिलाई चाहिँ त्यो हानि गर्ने विषयको हानि गर्ने सम्बन्धी चाहिँ निर्णय हुने भएकोले यो चाहिँ प्रयास बन्दै गरोस्, यसमा चाहिँ साइन्टिफिक अध्ययन होस् र यो सम्बन्धी निर्णय चाहिँ यो एउटा विज्ञ काउन्सिलले राम्ररी इन्भेस्टिगेट गरेर मात्रै गरोस् भनेर चाहिँ हाम्रो माग हो र त्यही सम्बन्धी हाम्रो चाहिँ अन्तर्क्रिया अहिले चलिरहेछ।